नेपाल राष्ट्रिय कर्णाली माध्यमिक विद्यालय चिसापानीका 255 जना विद्यार्थीलाई स्टेसनरी सामग्री तथा झोलाका साथै 18 जना बालबालिकालाई न्यानो ज्याकेट वितरण गरिएको छ। नेपाल एस.बि.आइ. बैंक लिमिटेडको संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत बैंकले विद्यालयमा कक्षा बाल विकासदेखि कक्षा 5 सम्मका 255 जना विद्यार्थीलाई शुक्रबार स्टेसनरी सामग्री तथा झोलाका साथै 18 जना बालबालिकालाई न्यानो ज्याकेट वितरण गरेको विद्यालयका सहायक प्रधानाध्यापक मार्कण्डेय उपाध्यायले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। शैक्षिक सामग्री हस्तान्तरण गर्दै नेपाल एस.बि.आइ. बैंक लिमिटेडका कार्यकारी प्रमुख दीपक कुमार देले आजका बालबालिका भविष्यका कर्णधार भएको बताउँदै बालबालिकाको शिक्षामा लगानी अपरिहार्य भएको बताउनुभयो।
बड़ा मौका मिला जे हम लोग नेपाल एस.बि.आई. से स्कूल के साथ जोड़ने के लिए, और ये मौका हम लोगों के लिए बड़ा थिंग है। जिस रोज हम लोग बैंकिंग करते हैं, लेकिन आज थोड़ा अलग ही कर रहे हैं। और इधर आके ये जगह देख के मेरे को लग रहा है कि आपके साथ हम भी स्कूल में भर्ती हो जाए। इतना सुंदर स्कूल है, इतना ब्यूटीफुल जगह है। तो आप लोग लेंगे मेरे को स्कूल में? हैं? कौन सा क्लास में लेंगे? तो बहुत ही सुंदर स्कूल है। आप लोग जो पढ़ाई कर रहे हैं, पढ़ाई करके आगे जाके सब बड़ा बड़ा, कोई डॉक्टर बनेंगे, कोई इंजीनियर बनेंगे, कोई बैंकर भी बनेंगे। तो हम लोग का कहते हैं, थोड़ा सा हम एस.बि.आई. के बारे में बोल देते हैं, क्या एस.बि.आई. है। हम लोग एस.बि.आई. 30 कंट्री में, 30 देशों में, जो भी मेजर देश है उसमें है। और हम लोग वर्ल्ड का टॉप 20 बैंक में पड़ता है। और जहाँ भी हम लोग हैं, हम लोग कम्युनिटी के साथ जुड़े रहते हैं। स्कूल हो, कोई अच्छा काम हो, तो एस.बि.आई. हमेशा करते हैं। आप लोगों का शायद पता नहीं होगा हम लोग कितना बड़ा है। हम लोग का कस्टमर है 50 करोड़ से ज़्यादा, 50 करोड़ से ज़्यादा कस्टमर है और 30 कंट्री में हम लोग है। और नेपाल में तो 130 जगह में हम लोग अभी पहुंच गए हैं। रेगुलरली ये बढ़ते जा रहा है। पूरा नेपाल में ही हम लोग हैं और हर जगह में हम लोग यही काम करते हैं। जब बैंकिङ के साथ जहाँ भी मौका मिले हम लोग ये करते हैं।
कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाहीले विद्यालयमा अध्ययनरत बालबालिकाको लागि सहयोग गर्ने नेपाल एस.बि.आइ. बैंकलाई धन्यवाद दिनुभएको थियो। उहाँले बल्चौरमा रहेको जीवनदीप आधारभूत विद्यालय बल्चौरमा पठन पाठन गर्ने वादी, मुक्तकमैया र सोनाहा समुदायका बालबालिका समेत रहेकाले सो विद्यालयमा समेत सहयोगका लागि आग्रह गर्नुभएको थियो।
थुप्रै सङ्घ संस्थाहरू छन्, तर पनि उहाँहरूले यो चिसापानीमा रहेको स्कुललाई सम्झेर यो कार्य गरिदिनु भएको छ। यो कार्य गर्नका लागि उहाँहरूलाई सुझाव दिनुहुने र सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 3 आफैमा एउटा विशेष वार्डका रूपमा रहेको छ। यो झन्डै 17 किलोमिटर फैलिएको लामो वार्ड रहेको छ। यहाँ पूर्वमा यो कर्णाली चिसापानी, जहाँ झन्डै 800 घरधुरी रहेका छन् भने यसलाई हामीले पर्यटकीय स्थलका रूपमा पनि लिन्छौँ। कर्णाली पूर्ण एसियाकै ह्याङ्गिङ ब्रिजका रूपमा चिनिन्छ भने यो कर्णाली नदी जुन मानस सरोवरदेखि उद्गम स्थल भएको हिन्दूहरूको पवित्र धर्मस्थल मानस सरोवरदेखि उद्गम स्थल भएको पवित्र नदी हो, कर्णाली नदीलाई पनि हामीले लिने गरेका छौँ। म यहाँहरूलाई जानकारी गराउँ, बल्चौर भन्ने ठाउँ यहाँहरूले सुन्नुभएको होला, वादी समुदायको बस्ती रहेको छ। वादी समुदाय घुमन्ते समुदायका रूपमा नेपालमा रहेको थियो। उहाँहरूको पेसा केही पनि छैन, जग्गा जमिन नेपालमा कहीँ पनि थिएन, तर हामीले अहिले उहाँहरूलाई लाल पूर्जा दिएर हाम्रै वार्डमा 173 घरधुरी वादी समुदायको रहेको छ। त्यसका साथसाथै एउटा सोनाहा समुदाय भन्ने छ, नेपालमै अल्पसंख्यक जातिका रूपमा रहेको सोनाहा समुदाय, जसको 14 घरधुरी मात्रै त्यो बल्चौरमा बसोबास रहेको छ। त्यसका साथसाथै मुक्त कमैया थारू समुदाय जुन हिजोका दिनमा कमैयाका रूपमा साहुहरूको घरमा बसेको थियो, त्यो मुक्त भइसके पश्चात झन्डै 350 घरधुरी मुक्त कमैया पनि त्यो ठाउँमा बस्ती रहेको छ। र त्यसका साथसाथै एउटा व्यवस्थित नगर भन्ने गाउँ झन्डै यहाँबाट 17 किलोमिटर टाढा एउटा ठुलो 750 घर परिवार भएको एउटा गाउँ रहेको छ। यो तिनवटा गाउँबाट मिलेको यो बस्ती, यो वार्ड आफैमा अचम्म खालको छ। म यहाँहरूलाई अनुरोध गरौँ, बल्चौरमा पनि एउटा स्कुल समुदायको बालबच्चाहरू पढ्छन्, जहाँ त्यो वादी समुदायको बच्चाहरू पढ्छन्, मुक्तकमैयाको बच्चाहरू पढ्छन् र सोनाहा समुदायको बच्चाहरू पढ्छन्। त्यो एकदम निम्नवर्गीय समाजतिर पनि यहाँहरूले नजर लगाइदिनु भयो भने पक्कै पनि हामी आभारी हुनेछौँ। भोलिका दिनमा यहाँहरूले यस्ता गर्ने कार्य विपन्न क्षेत्रमा, विपन्न ठाउँहरूमा पुगोस्, यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। पक्कै पनि एउटा ब्याङ्कको सिइओ जुन हामीले आज पाएका छौँ, काठमाडौँ गयो भने सिइओ सरहरूलाई भेट्नका लागि पनि 4-5 दिन समय लाग्छ, हामीले अनुभव गरेका छौँ। तसर्थ सिइओ सरलाई हामी welcome गर्न पाएका छौँ, यसका लागि हामी एकदम खुसी छौँ र भावी दिनहरूमा पनि यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। मलाई आशा छ लम्पी क्षेत्र कैलालीको व्यावसायिक क्षेत्रका रूपमा चिर परिचित लम्पी क्षेत्र बजार छ, यो लम्पी क्षेत्रमा पनि यहाँहरूको ब्याङ्कको शाखा स्थापना गरेर अझै हामीलाई जोडिने अवसर दिनुभयो भने त्यसका लागि पनि हामी आभारी हुने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्दछु। धन्यवाद।
कार्यक्रममा बोल्दै विद्यालयका प्रधानाध्यापक जङ्गबहादुर तारामीले नेपाल एस.बि.आइ बैंकलाई सहयोगका लागि धन्यवाद गर्दै विद्यालयको सर्वाङ्गीण विकासका लागि सबै क्षेत्रको सहयोग र साथको अपेक्षा समेत गर्नुभएको थियो।
पाउनेछन्। त्यसकारणले त्यो नहुन्जेलसम्म त्यो नेपाल एस.बि.आइ ब्याङ्कको जसरी आज हामीलाई सपोर्ट भइराखेको छ, त्यस्तै सपोर्ट अरू संस्थासँग पनि मैले आशा गरेको छु। प्रत्येक दिन बालबालिकाहरू चोटपटक लागेका छन्, हामीले देखिरहेका छौँ, वरिपरि ढुङ्गाहरू छन्, तिखा छन्, केटाकेटीहरूको बानी चाहिँ संयमता हुँदैन, उफ्रेर हिँड्छन्, चोटपटक लागेको हुन्छ, हातखुट्टा भाँचिएको हुन्छ। इभन हाम्रो सरलाई नै यो चोटपटक लागेको छ। र त्यसैले यो फिल्ड व्यवस्थापन गरिदिनका लागि मैले यहाँहरू समक्ष जो जहाँ हुनुहुन्छ डोनरहरू, उहाँहरूलाई डोनेसनको लागि म आग्रह गर्दछु। गर्नुपर्ने केही छैन, यहाँहरूको आँखा अगाडि छ। र त्यस कारणले आजको यो कार्यक्रमबाट हाम्रो पत्रकार साथीहरूले पनि थुप्रै काम गर्नुहोला र अरू डोनरहरूलाई पनि यहाँहरूले हामीले आजको जसरी स्वागत गर्न पाएका छौँ र धन्यवाद दिन पाएका छौँ, त्यसै गरी अरू सहयोगी सङ्घ संस्थाहरूलाई पनि यहाँहरूले निम्ता गरिदिनुहुनेछ भन्ने आशा गर्दछु। र अन्तमा फेरि यहाँहरूलाई धन्यवाद, स्वागत गर्दै।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य बसन्ती बलामीको अध्यक्षतामा भएको शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाही रहनुभएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा नेपाल एस.बि.आइ बैंकका सिइओ दीपक कुमार दे रहनुभएको थियो। विद्यालयका प्रधानाध्यापक जङ्गबहादुर तारामीले सञ्चालन गर्नुभएको कार्यक्रममा स्वागत मन्तव्य विद्यालयका सहायक प्रधानाध्यापक मार्कण्डे उपाध्यायले गर्नुभएको थियो। कार्यक्रममा जालपादेवी केबलकारका एमडी हरिओम खड्का, विद्यालय व्यवस्थापन समितिका सदस्य विष्णु शाही, भीम दर्लामी मगर, देउराली खानेपानीका अध्यक्ष केशव शाह, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तीर्थराज शाही, इलाका प्रहरी कार्यालय चिसापानीका प्रहरी वरिष्ठ नायब निरीक्षक खडक बहादुर थापा, नेपाल एस.बि.आइ बैंकका सिइओ, केन्द्रका विभिन्न पदाधिकारीहरू, यसैगरी प्रदेश स्तरका कर्मचारी, शाखा प्रमुख लगायतकाको सहभागिता रहेको थियो। कार्यक्रम मार्फत 2 लाख बराबरको रकम बराबरको राहत र शैक्षिक सामग्री विद्यार्थीहरूलाई हस्तान्तरण गरिएको नेपाल राष्ट्रिय कर्णाली माध्यमिक विद्यालय चिसापानीका सहायक प्रधानाध्यापक तथा हाम्रा चिसापानी संवाददाता मार्कण्डे उपाध्यायले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ।